के भन्नु हजुर, अब टिका लाएर मेटिएको थिएन केपी शर्मा ओली र खै कसलाई कसलाई समातेर स्टन्ट जस्तो भयो देखाए। त्यो चाहिँ अब रविको कसका कुरा सुनेर हो, त्यो जनताले बुझेकै होला नि।
अँ
समाते अपराधी नै भनेर ठुलो अपराधी भने सेता लुगामा समाते दुइटैलाई।
अँ
अब लेख के अरे लेखराज के अरे रमेश लेखक र अर्को केपी शर्मा ओली।
रमेश लेखक, केपी शर्मा ओली।
अब गयो बत्ती ओ केपी शर्मा ओली भनेर होइन। अनि त्यसपछि चाहिँ तपाईँको के के न होला जस्तो भयो। त्यो काजक्रिया भर्खर 13 दिनको छ क्या, नुन पनि खानु भएको थिएन उहाँले। उहाँ के स्टोनको पित्तको स्टोनले बिरामी पनि हुनुहुँदो रहेछ, किडनी फेरेको मान्छे, बुढो मान्छे घरैमा गएर गिरफ्तार गरेको कुरा थियो, ठुलै अपराध गरे भनेर।
हो हो
अब अपराध हेर्नु न, अब यहाँ सुसाइड गरेर मर्छन्, को समातिन्छन् को नि होइन। अब जनताले अब पो देख्दैछन् त तमासा त अब देखिँदैछ।
हो। अब फेरि सुदन गुरुङ नै
अनि सुन्नु न, समाते हस्पिटलमा ल्याए सकियो होइन त, अरू केही भयो त गए घर, छुटे, सबै छुटे।
छुट्नु भयो घरतिर जानु।
एकजना मान्छे थिए दीपक भट्ट भन्ने, त्यो पहिल्यैदेखिको केस हो, त्यो 5-6 वर्षदेखि हामीले बोल्दै आएका थियौँ, व्यापारी। अब तिनलाई उ गर्दा आफै मुसिए आफै परे। अब उसलाई अनुसन्धान गर्दा त्यहाँ नाम देखियो भने उहाँले राजीनामा त दिनु पर्यो, उहाँलाई फसाएको भन्न मिल्दैन, फसेको भन्न हेत्तेरिका कस्तो कुरा गर्नुहुन्छ क्या।
होइन, फसायो रे सुदन गुरुङलाई त।
त्यो व्यापारीको म एडजस्ट गर्छु भने, म पदमा छु भने मैले राजीनामा दिनुपर्छै पर्दैन। पहिलाको यो के योगेश भट्टराईले राजीनामा दिएका होइनन् के समस्या आउँदा, अर्को त्यो गोकुल बाँसकोटाले तुरुन्तै दिए होइनन्। पुराना पुराना मन्त्रीहरूको पनि हेरौँ न, एकजना के गिरीले, सरिता गिरीले दिनुभएको होइन नागरिकताको के कुरा गर्दाखेरि, विदेशकी छोरी नेपालमा आएर बिहा गरी भन्दा के दिनुभएको होइन। यस्ता केस धेरै छन् त। अनि कस्तो एउटै कुराको लागि तपाईँहरू चाहिँ एकदमै
होइन, मिडियाबाजी गरेर मिडिया फन्डा गरेर उहाँलाई चाहिँ हटाइयो अरे क्या मन्त्रालयबाट।
कस्तो कुरा गर्नुहुन्छ क्या। सरकार उनीहरूकै मिडिया फन्डाको कुरा नगरौँ न, सत्य आउँछ। सत्य चाहिँ मैले त्यो जनआस्थामा चाहिँ सत्यता नै देखेँ कि, अरूमा म पत्याउँदिनँ। जनआस्थामा चाहिँ जे हो त्यही मैले देखाएको छु आजसम्म।
होइन, जनआस्थाले त राष्ट्रपतिलाई त सिद्ध्याउनतिर, बालेन सरकार सिद्ध्याउनतिर लागेको छ भन्छ।
त्यस्तो सिद्ध्याउन मिडियाले सिद्ध्याउँछ, त्यत्र पुलिस प्रशासन सेना छन्, मिडियाले सिद्ध्याउँछ, जे हो त्यही ल्याएका हुन्, सत्य हो। किशोर श्रेष्ठ जनआस्थाको हुनुहुन्छ होइन।
अब सुदन गुरुङ फेरि गृहमन्त्रीमा आउनु पर्यो भन्दैछन् क्या, सुदन गुरुङ जत्तिकै मान्छे चाहियो भन्दैछन्। तपाईँलाई के लाग्छ, सुदन गुरुङ जस्तै गृहमन्त्री चाहियो हो एक्सनमा उत्रिने?
एक्सनमा के उत्रिए थाहा भएन, प्रहरीहरू उत्रिए, अनुसन्धानका व्यक्तिहरू उत्रिए, अब नियम कानुन अनुसार गर्ने हो। उहाँ आउनुहुन्छ भन्ने मलाई लाग्दैन, अरू कोही मान्छे आउला, तर जो गृहमन्त्री हुन्छ त्यो फस्छ, सकिन्छ।
अब फेरि सुदन गुरुङ गृहमन्त्री बन्ने योग छैन?
त्यता म गइनँ। राजयोग परेका मान्छे हुन्, केही हो, ठिकै हो, तर राजयोग सबैको हुँदो रहेछ क्या। प्रायः अनुहार हेर्छु कि सट्ट त्यो ठुलो निधार परेको उज्याला शिर भएका मान्छेहरू केही न केही पद पाएरै बन्द हुँदो रहेछ क्या, यसो विचार गर्छु नि म।
हो,
त्यसले गर्दा अरू कोही मान्छे आउलान्, उहाँ नै आउनुहुन्छ भन्ने मलाई लाग्दैन है।
अरू नै गृहमन्त्री बन्छ होइन?
हजुर,
अब यो बालेन सरकारको समय अवधि कति देख्नुहुन्छ तपाईँले?
एक महिनामा यस्तो हालत भयो, अब 5 महिनामा होला, 5 वर्ष भन्छन्, लामो देख्दिनँ मैले 5 वर्ष जाने त, मान्छे 10-20 वर्ष भन्दैछन्, मलाई त्यो लाग्दैन,
5 वर्ष जाँदैन होइन?
जाँदैन।
कति ठ्याक्कै भन्नुहोस् न, 5-6 महिनामै सरकार ढल्छ?
5 महिनामै केही भन्दैछु त। अनि हेरौँ, सरकार ढल्छका कुरा नगरौँ, कसैले ढालेर ढल्दैन, उहाँका कारणले, उहाँका रिजनले, जनता जनार्दन हो कि बुझ्नु न कुरा।
अबको समय अवस्था के कस्तो छ यो 83 सालको माताजी, अब कसरी चाहिँ अगाडि बढ्ला हिजोका?
त्यहाँ बोल्दैछ हजुर।
अब कसरी चाहिँ अगाडि बढ्ला यो 83 साल कस्तो होला, तपाईँले के देख्नुहुन्छ?
अब सूर्यको साल भन्ने हुन्छ, सूर्य शनि, शनिको हावा वायु भइहाल्यो। सूर्य भनेको एकदम आगो, ताप, हिट, त्यसले गर्दा आगो अलिकति हिटहरू, एक्सिडेन्ट दुर्घटनाहरू बढ्ने होइन।
हो
अब 2083 साल पनि पानी बढी पर्ने, 82 सालभन्दा बढी 83मा पानी पर्छ, बाढी पहिरो जाने कुरा भए, पानी परेपछि दुर्घटनाहरू, त्यो त दुर्घटना छँदैछ, सधैँ हुन्छ त्यो होइन, तर यसपालि 82 भन्दा 83मा अलि हुन्छ भन्ने देखिएको छ।
के छ दुर्घटना हुने, मान्छे मर्ने त्यो अवस्था छ के छ?
अनि हिट एकदमै भनौँ न आगोबाट, आगो लागिहरू बढेर जानेछ, आगोबाट मान्छे मर्न सक्ने भयो, गोलीबार, यो विश्वभरि नै यो स्थिति छ। र 2083 साल सुन चाँदीको मूल्य, हिराको मूल्य बढ्छ, राजनीतिक उथलपुथल विश्वभरि नै छ। यो भारततिर अन्त पनि पर्यो। 2026 भरिसम्म एकदम नराम्रो भनेर बोलेको थियो मैले, त्यति धेरै 2083को त्यति धेरै छिटो छिटो पत्रकारहरूलाई पनि अन्तर्वार्ता दिइनँ, मैले पनि स्वास्थ्य स्थितिले गर्दा बनाउन सकिनँ। त अनि विदेशका मान्छेहरू नेपाल फर्किने सङ्ख्या बढी हुन्छ 83 सालमा, 82 भन्दा झोला बोक्न पाउँदैनन्, त्यो चिज बुझ्नुहोला तपाईँ।
हो
र ठुल्ठुला व्यक्तित्वहरूलाई मुद्दा मामला लाग्छ, सम्पत्ति शुद्धिकरणका काण्डमा धेरै पर्ने छन्। त्यो चाहिँ अब जहाँ पनि हो, भारतमा पनि त्यही हो, यहाँ पनि त्यही हो, सिमाना जहाँसुकै पनि, नेपालमा पनि त्यही। र यो 83 साल चाहिँ एक्सिडेन्टको कारण कोही नेताको मृत्यु पनि हुने स्थिति देखिन्छ।
नेता पनि मृत्यु हुने सम्भावना देख्नुहुन्छ होइन?
हजुर, एक्सिडेन्टकै कारणबाट, गाडी दुर्घटना या कार दुर्घटना।
एक्सिडेन्ट नेता, सांसद, मन्त्री जस्ता व्यक्तित्वहरूको दुर्घटनामा परेर जान सक्ने स्थिति।
अब यी पुराना दलहरूका शीर्ष नेताहरू हिजोका 30-35 वर्षमा हाली मुहाली गरेका नेता पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, यिनीहरूको भविष्य के छ? अब यिनीहरूको बास जेलमा हो कि के हो?
सकियो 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 सकियो। त्यो 2082 सालको असारमै भने हो, सकियो। पहिल्यै प्रधानमन्त्री हुँदै अब यति पल्टन हो, अब गए दिन गए, अब फर्किँदैनन् भने हो। अब सकिए, सकिँदै पनि छ। पार्टी पार्टी बिच मिल्न सकेका छैन, मेलमिलाप छैन, काङ्ग्रेसमा मेलमिलाप छैन, एमालेमै हुँदैन।
होइन प्रचण्डजीले, होइन हो,
अब हेर्नु न, राज संस्थाबाट देख्नै नसक्ने, फेरि आउला र हालिमुहाली गरौँला भन्ने दिन गए।
होइन प्रचण्डजीले, होइन माताजी, प्रचण्डजीले त के भन्दै अझै पनि म एउटा ठुलो उथल पुथल गरेरै छाड्छु भन्दै हुनुहुन्छ।
अब यिनीहरूले उहाँले केही उथलपुथल गर्नु न, उहाँले आफ्नो पार्टी बेचिसक्नुभयो, उहाँले बिक्री गरिसक्नुभयो।
होइन रुकुम गएर भन्नुभयो अझै पनि म त्यो साहस आँट छ गर्छु भने।
त्यस्ता कुरा उहाँले बोल्न दियो। उहाँ बानी परेको मान्छे हो। उहाँले चाहिँ उधुम मचाउँछु भन्नुहुन्थ्यो, त्यसको 4 दिनमा सिंहदरबार जलेको थियो। उहाँलाई पनि अनुसन्धान हुनुपर्ने हो। 20,000 मान्छे मारेकोमा उहाँलाई पनि हुनुपर्छ। र यो मानव अधिकार कर्मीबाट जुन जेनजी आन्दोलनको भदौ 23-24 छ नि, त्यो अन्तर्राष्ट्रिय मुद्दा पनि हुनसक्छ। त्यसैबाट सबै ब्ल्याक लिस्टमा पर्छन्, कसको नाम छ ती ब्ल्याक लिस्टमा, तिनीहरूको पद स्वत खारेज हुन्छ, के हुन्छ आफै बुझ्नु। त्यो स्थिति आउँदैछ, हेर्दै जानु।
अब ठ्याक्कै भन्नुहोस् माताजी, अब राज संस्था पुनर्स्थापना हुन्छ भन्नुभयो, कसरी हुन्छ ल भनिदिनुहोस् त।
यी यसरी हुन्छ। अब यो मानव अधिकारको त्यो हुन्छ, अनुसन्धानको आदेश आइसकेको अवस्था छ, त्यो अन्तर्राष्ट्रिय रूपमा भयो भने त्यो जनताले कसलाई पत्याउने त देख्नु भएन।
तर जनताले त पत्याउँछ नि त।
अहिले नयाँ पत्याएको, अब अन्तिम पत्याइ हुँदैन।
हेर्नुहोस् त, होइन राजा ल्याउँछु भनेर एजेन्डा लिएर गएको राप्रपालाई देखाइदियो त एउटा सिट जित्यो।
अब अन्तिम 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 कसैको अप्सन छ भने अब राजतन्त्र हो। तपाईँले एउटा कुरा अबुझ पत्रकार भएपछि यस्तै हो क्या, तपाईँले राजाको दल हुन्छ त, राजाको लागि एमाले पनि उस्तै, रासपा पनि उस्तै, काङ्ग्रेस पनि उस्तै, त्यो राप्रपा भन्ने पार्टी पनि उस्तै।
होइन राजा ल्याउँछु भने खुल्या पार्टी हो त।
मैले त्यसो भए राप्रपालाई भोट हाल भन्ने थिएँ होला नि त, म पनि, म किन प्रचार गर्दिनँ कहिले? यो दल राजाको हुँदैन त, के कुरा छ? कन्फ्युज किन तपाईँहरू? राम्रोसँग बुझेर बोल्नु। अर्को कुरा, राजाले चुनावको 3 दिन अगाडि भोट नहाल्नु, सहमतिमा जानु है, सहमति गरेर जाँदा राम्रो है, यो लामो जाँदैन नि, त्यस बिना तिमीलाई देशले ठुलो अवगाल भोग्नुपर्छ, ठुलो घटना बेहोर्नुपर्छ जनताले भनेर त महाराजले भविष्यवाणी गरिदिनु भएको छ त
होइन चुनावपछि पनि फेरि बोल्नुभयो म त खुसी छु एकदम नयाँ युवाहरू आएका छन् भन्ने भन्नुभयो त।
होइन? चुनाव पछि पनि बोल्नुभयो त शुभकामना सन्देश दिँदा बोल्नुभयो, त्यो त जसले पनि दिन पायो नि त।
खुसी हुनुहुन्न रहेछ त, गणतन्त्र पहिलोपटक खुसी भए त राजा।
होइन होइन होइन, पहिलो पटक होइन, गणतन्त्रको कुरा नगर्नु, पहिला पनि शुभकामना दिनुभएकै हो। खुसी दुःखका कुरा आफ्नो ठाउँमा छन्। उहाँ 80 वर्षे राजा अब 80 लाग्दै हुनुहुन्छ असार 23 गतेबाट, र उहाँले त्यो शुभकामना सन्देश दिनुभएको हो, गणतन्त्रमा खुसी भएर हा गर्नुभएको होइन। उहाँ पनि यही देशको नागरिक हो। त्यसले गर्दाखेरि राजा त अब कसरी आउँछ आँखै अगाडि हेर्दै जानु होला। फेरि तपाईँ अब राजतन्त्र आएपछि मात्र अन्तर्वार्ता दिउँ है बाबु तपाईँ र म, ल है।
बालेन सरकारकै समय अवधिमा आउँछ होइन? बालेन सरकारको समय अवधिमै चाहिँ यो 5 वर्ष कार्यकालभित्रै नै चाहिँ राजसत्ता पुनर्स्थापना हुन्छ
तपाईँ र म बालेन्द्र शाहको 5 वर्ष जाँदै जाँदैन, कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ? 5 महिनामै उथलपुथल हुनलाई एक दिनमा भएन अस्ति, के सोच्नु भएको छ? जनता जनार्दनको कुरा गर्दिनँ, समयले जनार्दन देखाउँदैछ। अब भनेको सही सेनाले के विचार गरेको छ त्यो थाहा भएन। यो अप्ठ्यारो भएर स्वत ढलेपछि
होइन? सुकुम्बासी बस्ती हटाउन त सेना गएको छ, सेना परिचालन भएको छ भन्छन्।
सेना परिचालन त चुनावदेखि नै पेस्तोल उँधो तेर्स्याएर सेना आएकै हो त। मैले तपाईँसँग 2082 सालको जेठ 15 गते एउटा सपना देखेको कुरा सुनाएको थिइनँ, तपाईँहरूसँग यहीँ बसेर बोले होइन म।
हो
मैले सपना दिएको थिएँ, बुढा नेता कट्टु लाएर भागेका, भुँडी यत्रो भएको, नाङ्गै भागेको जस्तो अप्ठ्यारो थियो, सेना र सशस्त्र मात्रै थिए, प्रहरी थिएनन्, चुनाव हुँदै थियो भने हो त मैले। अनि मेरो भविष्यवाणी ठ्याक्कै पुग्न गयो त। अनि त्यो बारेमा चाहिँ मेरा कुरा नसुन्ने होइन, मेरो टुक्रा लिएर बोल्ने, मैले के भनेको छु के पुरा नबोल्ने, तपाईँहरू पनि उहाँ पर गएर त खिसीटेउडी गर्नुहुन्छ नि। यहाँ मेरो अगाडि आएर अहिले 4 महिना 6 महिनामा इन्टरभ्यू दिँदैछु तपाईँलाई म। फोन गरे गरे गर्नुभयो र अस्ति पनि तपाईँले होला गर्ने, एउटा नउठे अर्कोलाई गर्न लाउनु हुँदो रहेछ तपाईँहरू। अनि मैले ल भनेपछि उहाँले गर्नुभयो, म चिनिनँ भने होइन, चिने पनि। अनि कुन मिडिया भने यता फेरि म त विराटनगरको दाजु भन्नुभयो, यताबाट पूर्वको पूर्वेली भन्नुभयो, ल ल नि त एक्लै आउनु भने होइन हामी 3 जना छौँ भन्नुभयो, 3 त 3 क्यामेरा त 10वटा लिएर आउनुभयो, मान्छे चाहिँ 3 क्यामेरा चाहिँ 10वटा छन्, कतिवटा मिडिया चलाउनुहुन्छ भन्नु त।
हजुर
अनि ल जतिवटा चलाउनुहोस् केही भएन कि, तर तपाईँहरूलाई पनि गाह्रो अप्ठ्यारो छ नि अहिले। अब सरकारको भित्री कुरा गोप्य बाहिर ल्याउन नपाइने, सरकारी मिडियालाई मात्रै एलाउड भनेको छ। यो मिडियाकर्मीहरू पनि एउटा आन्दोलनमा जान सक्ने सम्भावना बढी छ, टिचरहरूको पनि आन्दोलन होला एकातिर, अर्को गुठी विधेयकको विरुद्धमा उसमा सपोर्ट उसमा पनि आउने नै भए त्यसको विरुद्धमा पनि गुठीका ढुक्क ढुक्क।
अब राजसंस्था पुनर्स्थापना हुन्छ होइन? ढुक्क हुँदा हुन्छ कि त?
अब राज संस्था आएपछि इन्टरभ्यू तपाईँ र म राज संस्था आएपछि इन्टरभ्यू।
ठिक छ, राजसंस्था पुनर्स्थापना भयो भने चाहिँ के हुन्छ ल भनिदिनुहोस् न। राजसंस्था पुनर्स्थापना भयो भने चाहिँ देश कायापलट हुन्छ त?
अब कस्तो कुरा क्या, कायापलट बालेन्द्र र रवि आउँदा त कायापलट हुन सकेन भनेर आरोप लाएर मुर्दाबाद भनिरहेछन्। राजाले त बिगारेर यत्रो 20-30 वर्ष पर्नु न, त्यो त भन्नेहरू राजालाई आरोप लाउने त उत्तानो टाङ परेर त्यहाँ बसिरहेको देख्नुहुन्न चुनाव हारेर।
अनि राजालाई पनि त हिजोका दिनमा राजा हटाउँदा ज्ञाने चोर देश चोर भने फेरि ज्ञाने चोर देश चोर भन्ने फेरि बुढेसकालमा गाली खान किन आउने?
सडकमा गएर कुर्लिने नेता, नेता त्यस्ता हुन्छन्?
होइन, जनताले हराइदिए।
नेता बालेन्द्र शाहले सिक्नु, बालेन्द्र शाहबाट सिक्नु नेता कस्तो हुनुपर्छ भनेर चाहिँ। अब मैले पत्याएँ बालेन्द्र शाहलाई, पत्याएँ मैले यो कुरामा नबोलिकन, अरू बोल्थे थुतुनो चलाउँथे, उहाँले थुतुनो नचलाइकन काम गर्नुभयो।
होइन, बालेनजी त कसैलाई पनि भेट्नुहुन्न,
भेट्नुहुन्न, उहाँले आफ्नै सांसद पनि भेट्नु भएको छैन, के कुरो गर्नुहुन्छ, आफ्नै मन्त्री पनि नभेट किन भेट्ने त, अर्कोले भेटेर उहाँलाई सूचना दिए भइगयो नि त।
राजदूतहरूलाई पनि भेट्नुहुन्न,
अब अमेरिकाबाट अहिले हप्तै पछि आउँदैछन् अमेरिकन ट्रम्पका दूत, राजदूत
आइरहेका छन् विदेशी राजदूतहरू आएको आइछन्। भारतले त भ्रमणको लागि निम्तो नै दिइसक्यो।
होइन दिन्छ त, जानुपर्छ त, छिमेकमा त जानुपर्छ, अपहेलना गर्नु हुँदैन, भोलि जे पनि हुन्छ। हामीलाई चाहिने छिमेकी हो, परको मान्छे कहिले आवश्यकता हुँदैन। त्यो पश्चिमाको अमेरिकन हामीलाई किन चाहियो? त्यो ट्रम्प बुढो कसले कुन चाहिँले हत्या गर्छ, त्यो बुढाको पनि धेरै आयु लामो छैन, त्यो बुढाले उखपातै गरेको छ, विश्व हलचल छ। अहिले नेपालमा अलिकति भयो परिवर्तन भयो, अब केटा आयो, अब खान पाइएला भनेर मान्छे पठाएको पठाइछ। त्यो अलक्षिणा अनुहार परेको मान्छे देख्छु कि म त्यो मान्छेलाई होइन हो, जेसुकै मलाई बरु अमेरिका जानु नपरोस्, यो फेसबुक पनि उडोस्, यो युट्युब पनि जाओस्, मलाई चाहिएन, तर त्यो लक्षण अनुहार छैन त्यो मान्छेको।
होइन, अलक्षिणै चाहिँ होइन होला।
यति मान्छेलाई मार्यो कि यति मान्छेलाई मार्यो त्यो इरानमा, त्यो मान्छे होइनन्, मानव होइन। इजरायलमा मिले जस्तो गरेर त्यो उता गाजाका ती मान्छेहरूलाई मारे होइन, त्यहाँ के देखेको पाप र धर्म भन्ने बुझ्नु पर्दैन। त्यो देश आफै सकिँदैछ, ढुक्क हुनु होला। अमेरिका आफै सकिन्छ, उसले खरानी नै बनाउँदैछ, त्यही ट्रम्पले बनाउँछ र त्यहाँ अमेरिकाका नेपालीहरू बेच्न सुरु गरे हुन्छ र बेचेर नेपाल आउने।
अमेरिका आफै सकिन्छ?
अब फेरि एउटा भयो नि त, नेपाल त आउने, त्यहाँको सम्पत्ति ल्याएर लगानी गर्दा आधा पैसा सरकारलाई तिर्नुपर्ने भयो, त्यस्तो आइदियो। 2 करोडमा किन्दा 1 करोड सरकारलाई ट्याक्स तिर्नुपर्ने भयो, त्यो पनि मलाई ठिकै जस्तो लाग्यो क्या। यहाँबाट देश जान्छन् खालि देश भन्दै आफ्नो बाबुको सम्पत्ति जस्तो गरेर यहाँको बेचेर लानेलाई त ठिकै जस्तो भएको छ क्या। अर्को कुरो, अनि तपाईँले के के प्रश्न गर्दै हुन्थ्यो, राजा आएपछि काया पलट भन्नुभयो। राजा आएपछि अब जस्तो 20 वर्ष यिनीहरूले बिगारेको कुरो अब बालेन्द्रले एउटा सुकुम्बासीको कुरालाई सल्टाइदिइहाल्नुहुन्छ, त्यो कुरा छँदैछ। बनाउने बन्ने आफ्ना घर जग्गामा जाने बस्ने, कुम्लो कुटुङ्लो बोक्ने, होइन भने भाडामा बस्ने, कसो गर्ने। अब सरकारी त सरकारी जग्गा हो क्या, सरकारको हो के, हाम्रो नेपाल सरकारको हो के। नेपाल सरकारको जग्गामा मैले थाहा पाउँदा पनि हाम्रो गाउँमा दाउरा काट्न पाइँदैन थियो, मुद्दा लाग्छ भन्थे बाबु, रुख काटे मुद्दा लाग्छ भन्थे होइन, कति पैसा तिर्थे राजाको पालामा। अनि राजा फुत्त राजाले दरबार छोड्नुभयो कि, सुन्नु न, सुकुम्बासी आएर बसिगए, हेपेको भएन। राजा हुँदा त कोही पनि बस्दैन थिए, 15-16 वर्ष भयो बसेका भने सबैले सुन्नुभयो नि। त्योभन्दा उता त कोही कोही कसैको त्यो खोला केमा एक दुईजना थियो होला अलौवा, कोही रहेछन् त अरू। 15, 16, 18, 20 वर्ष भयो भने राजा हुनुहुन्थ्यो त त्यति बेला, यी गणतन्त्रका मतियार थिए नि त। त्यसपछि हेर्नु होला तपाईँ, राजतन्त्र आएपछि बिस्तारो स्लोली हुन्छ, राजाको देशमा हेप्न सक्दैन। जस्तो अस्ट्रेलियालाई कसैले हेप्या छैन, क्यानाडालाई हेप्या छैन, युरोपलाई हेप्या छैन, युकेलाई किन हेप्थ्यो?
नेपाललाई पनि हेप्दैन, भारतले हेप्दैन त्यसो भए चाहिँ
भारत त अच्छा खुसी, भारत र चीन अब नेपालमा राजै चाहिन्छ, यो हामीलाई यो नमिल्दो खालको यो अमेरिकासँग मात्रै मिल्ने सरकार रहेछ भनेर उनीहरूले हस्तक्षेप गर्ने र भोलि केही न केही विज्ञप्ति निकाल्ने खालको स्थिति आउँछ है, भोलि केही अप्ठ्यारो आउँछ है यो सरकार।
होइन, चाइनाले र के अरे चाइनाले भारतले नेपालमा राजा ल्याइदिन्छन् भन्ने आश छ?
कस्तो राजा ल्याइदिन्छन्? छिमेकी चाहिन्छ क्या भाइ। म यो घर छोडेर कहीँ कतै जानु पऱ्यो भने म ऊ त्यहाँ पल्लो घरलाई मेरो घर हेरिदिनु है, कोही मान्छे आउला भनिदिनु है भनेर हिँड्छु नि त। ऊ परको मान्छेलाई त मेरो घर हेर्दै थियो, त्यो त आइपुग्दैन।
हुँदैन।
त्यसले गर्दाखेरि उसले ल्याइदिन्छ होइन, समयले नेपालमा राजा आउँदै हुनुहुन्छ क्या। अब कस्तो उसले ल्याइदिन्छ, यसले ल्याइदिन्छ, ल उनीहरूको पनि सहमत चाहियो नि त, सहकार्य चाहियो नि उनीहरूको पनि। यो देशमा हामी त त्यहीँको खाँदैछौँ, हामी चिनबाट सामान ल्याएको प्रयोग गर्छौँ, भारतबाट ल्याएको सामान प्रयोग गर्छौँ।
हो, चाहियो।
त्यो हो, राजा त फर्किँदै हुन्छ। राजा ल्याएपछि यहाँको राजालाई संसारले मान्नेछ, यहाँको राजालाई बङ्गलादेशले मान्नेछ, पाकिस्तानले मान्नेछ, भारतले मान्नेछ, म्यानमारले मान्नेछ, ब्याङ्ककले मान्नेछ। यता हेरौँ है, यता हेरौँ है, हो संसारले र कोरियाले मान्नेछ।
विश्वकै शक्तिशाली राजा बन्छन्।
सुन्नु है, गणतान्त्रिक देशहरू बिस्तारै गणतन्त्रको यो यिनीहरूको त्यो राजनीति पतन हुँदैछ, धेरै ठाउँमा सैनिक शासन आउनेछ। मलाई हेर्नु न, I contact गर्नु। अब राजा भएका देशमा राजा नभएर 100 वर्ष राजा खोजीवरी सन्तान ल्याएर राजा राख्दैछन्, त्यो इरानमा राजतन्त्र फर्किन्छ, बङ्गलादेशमा पनि भोलि त्यही होला, भारतमा राजा फर्किने अवश्य छ, अमेरिकामा सैनिक शासन मैले पहिले बोलेको छु, त्यहाँ राजतन्त्र थियो भने राजा आउला।
अनि अमेरिकामा चाहिँ के हुन्छ त त्यसो भए? छैन
अब मलाई थाहा छैन, म अमेरिका गएको छैन, गए पनि मलाई त्यो देशको के मतलब भयो।
है?
नेपालीहरू छन्, मतलब त गर्नै पर्यो मेरा भक्तहरू। अब यहाँ राजतन्त्र फर्किने हो, संवैधानिक राजतन्त्र आउने हो, के कुरो गर्नुभयो?
हो,
राजा आएपछि तपाईँ र म बोल्थेँ, म पनि राजा हुँदा बोल्थेँ, तपाईँ पनि बोल्नुहुन्छ, सिस्टममा बोल्ने।
तर बोल्नै पाइँदैन थियो अरे त्यतिखेर।
नचाहिँदो हजुर, तपाईँहरू जन्मिनु भएको थिएन, म त जन्मेको थिएँ, जन्मिनु भएको थियो होला अलिअलि सानै, त्यो नभएको हल्ला माओवादीले फिजाएको क्या। यो माओवादी काङ्ग्रेस एमाले कमाइ खाने भाँडोले त्यो प्रयोग गरेको हो। र यो अहिलेको अब बालेनले राजा ल्याउने भने समयले राजा ल्याउने हो क्या। बालेनले राजा ल्याउनुहुन्छ र खाउँला भनेर कोही बसेका छैनन् होला, मलाई थाहा छैन। तर भयो भने बालेन्द्रमा देशभक्त छ है, देश बिगार्नभन्दा केही गर्नुपर्छ भन्ने आँट र यो सास बोकेका मान्छे हुन् र कसैले उनलाई रोकथाम गर्न सक्दैनन्। गरे उनकै पार्टीभित्र गर्लान्, विरोध भए उनकै पार्टीभित्र होला, बाहिरको मान्छेले चाइचुइँ गरेर केही हल्लिनेवाला चाहिँ छ जस्तो मलाई लाग्दैन है, रौँ नै हल्लिँदैन है। यो कुरा चाहिँ मैले देखेको त्यही हो। र बालेन शाहलाई शुभकामना पनि छ, तर सुकुम्बासीहरूको जो आस्था छ, विश्वास छ, त्यो तिनीहरूलाई बस्ने एउटा भनौँ न, अब मैले युरोपमा सुकुम्बासीहरू कतै देखिनँ, अस्ट्रेलियामा देखिनँ होइन, हङकङमा देखिनँ होइन, युके लगायत जति पनि देशमा युरोपका कयौँ देश, दुबईमा देखिनँ, कतारमा देखिनँ, मलेसियामा देखिनँ।
हो हो हो
हो त्यस्तै यहाँ पनि त्यो बनाउन सके पहिला त्यो, र त्यो बनाइदिएर चाहिँ तपाईँको कल कारखाना उद्योग धन्दा ऊ त्यो डाँडामा खोलिदिउँ 4वटा उद्योग धन्दा, यता भक्तपुरको डाँडामा खोलिदिउँ 5-7वटा, यता माथि काठमाडौँको यता उँभो टोखामाथि खोलिदिउँ 5-7वटा, त्यहीँ रोजगार भयो, त्यहीँ जागिरे भयो, त्यसले बाँच्ने परिवारलाई पढाउन सक्ने भयो, विदेश जानु पर्दैन।
त्यो अवस्था बनाउनु हुन्छ होइन बालेनजीले? हो
राजाको पालामा चाहिँ अघि तपाईँले राजा भन्नुभयो आउँदा के हुन्छ, राजाको पालामा कल कारखाना थियो, उद्योग धन्दा थियो, 50 लाख पक्नु न बाले राजाको पालामा 50 लाख मान्छेले रोजगार यहाँ पाउँथे, भारतबाट आउँथे, बङ्गलादेशबाट जागिर खान यहाँ आउँथे अरे, हामीले पढेको न हो।
होइन, बालेन सरकारले नै खोल्छु भन्दैछ त।
राजा आउँदा नि सो त बिस्तारै स्लोली परिवर्तन हुन्छ, एकैचोटि हामीले परिवर्तन खोजेर कहाँ हुन्छ त। जस्तो
होइन, बालेन सरकारले नै खोल्दैछु भन्दैछ त बुझ्नुभएका उद्योगहरू त।
उहाँले खोल्ने होइन, जनताले तिरेको कर ट्याक्सले त्यो पुरा हुन्छ, हुनुपर्छ, तर काम गर्ने नगर्ने सरकार कतिको जाने भन्ने कुरामा हो।
हो।
तर मलाई लाग्छ लामो समय जान्छ जस्तो चाहिँ मैले देखेको छैन है।
अब माताजी तपाईँलाई भेट्न पनि अलि गाह्रो गाह्रो हुन थाल्यो, अब इन्टरभ्यू पनि तपाईँले दिन छाड्नुभयो, किन माताजी यो किन यस्तो?
हजुर, अब यसो छ, भेट्न त गाह्रो गाह्रो त मैले तपाईँलाई एक वर्षमा इन्टरभ्यू दिएँ कि क्या हो अहिले होइन, कि कसो हो।
हो
अब अहिले म कसैलाई पनि इन्टरभ्यू दिन मैले बन्द गरेँ। अब हेर्नुहोस् है, मैले 5 वर्ष अगाडि दिएको इन्टरभ्यू हङ्गामा बनाएर माताको भविष्यवाणी केपी शर्मा ओली प्रधानमन्त्री भनेर भाइरल बनाइदिएको रहेछ अस्ति।
हो
अब यता ऊ बालेन शाह प्रधानमन्त्री हुन ठिक्क थिए, उता केपी शर्मा ओलीको नाम आयो, उता चुनाव कहिले कहिलेको, अनि पुरानो त 5 वर्ष अगाडिको, 2 वर्ष अगाडिको, 1 वर्ष अगाडिको भिडियो हालेर, जस्तो म त माताजी हो नि त, सुन्नुहोस् है पत्रकार, मेरो यो ऊ बालेन अथवा यो ऊ भन्ने होइन, मैले देखेको कुरा हो, केही कुरा विचार पनि राखियो होला, कसैलाई विरोध भन्ने होइन, देखिया कुरा, कोही जेल जान्छन्, कोही मुद्दा झमेला पर्छ, त्यो मेरो भविष्यवाणी हो।
हो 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 हो
र अझै अब यो साल त जेलै जेल जान्छन्, धेरै जान्छन्, धेरैको पद खान्छ, सुन्नु न, धेरैको पद जान्छ।
जेलै जेलको बास हुनेछ है नेताहरूको, बिचौलियाहरूको, भ्रष्टाचारीहरूको।
बिचौलिया त पहिला पनि थिए त, कस्तो आजको मात्रै कुरा, पहिला बिचौलिया पक्रिएको थिएन, पहिला दीपक भट्टलाई मुद्दा लाएर पक्राउ गरेको थिएन, छोड्या हो नि त। अब अहिले त्यहाँ छ, अब त्यसैमा हुँदा अहिलेका नयाँ भनाउँदाहरू अहिलेका देश बनाउँछु परिवर्तन गराउँछु भन्ने पनि त नाम उसिएको रहेछ।
हो
अब देखिन्छ पत्रकार पनि खोजीनीति गर्ने ठुलो, एकदम ठुलो चाहिँ अनौठो रूप रहेछ क्या यो पत्रकारिताको खोज अनुसन्धान भनेको चाहिँ।
हो
यस्तो पत्रकार हुनुपर्छ कि जसले सत्य तथ्य कुरा बाहिर फ्याट्टै ल्याइदियो होइन, बाहिर आयो कुराहरू। तपाईँहरूले पनि त्यही गर्नु क्या, जता मल्खु त्यता ढल्कु नहुनुहोस्। र म अहिले भन्दैछु, सुकुम्बासीहरू देशैभरिमा अब कतिले आत्महत्या गर्लान्, कतिले मार्लान्, आक्रोश बढेको छ, आन्दोलनका कुराहरू छन्, गुठी विधेयकका कुराले पनि ठुलै आन्दोलन एउटा चाहिँ एउटा ठुलो हुँदैछ, धेरै डरलाग्दा कुरा चाहिँ हामीले अब भोग्दैछौँ।
होइन, हामी त्यस्तो हुँदैनौँ। हो
र मैले तपाईँले इन्टरभ्यू नदिएको, अब म 10 वर्ष नदिने इन्टरभ्यू भने
होइन, 10 वर्ष चाहिँ किन नि, 10 दिन होला,
कस्तो कुरा हुन्छ, मैले अन्तर्वार्तै दिएको छैन, कस्तो 10 दिन। मैले जेन्जी आन्दोलन पछाडि दुईचोटि इन्टरभ्यू दिएँ होला कसैलाई, त्यसपछि त्यो पुरानै अन्तर्वार्ता घुम्दै फिर्दै होइन।
होइन 10 दिनपछि दिन्छु भने त होला नि। हो होइन, अरूलाई नदिए हामीलाई दिए त भइहाल्यो नि।
अब तपाईँहरूलाई पनि अब त्यस्तै टिप्सहरू दिउँला, यस्तै दिउँला। बोले पहिला चाहिँ किन भने नि बाबु, एमाले काङ्ग्रेस थिए बोल्न पनि, एमाले यस्तो, काङ्ग्रेस यस्तो, माओवादी यो, फलानु यो भन्न मिल्थ्यो। अब अहिले एउटा मात्रै छ, अब के बोल्नु, माओवादी पनि सकिगयो, एमाले पनि सकिगयो, काङ्ग्रेस पनि सकिगयो, राजावादीको पनि केही आएन, अर्को पनि आएन।
होइन, फेरि जाग्न लागिसक्यो त, उम्रिन थालिसक्यो।
ए जाग्दा जागिँदो रहेछ, चुप्प लाएर सुत्नु भनिदिनु, खबर छोडिदिनु यो कुरो। अब यिनीहरूले राजालाई सरापेको पोहोर यतिखेर नि मैले बोले इन्टरभ्यू हेर्नुहोस् न पोहोरको, हौ तपाईँका इन्टरभ्यूमा होला त, मेरै अन्तर्वार्ता हेरौँ न पहिला, पोहोरको हेरौँ त के बोलेको छु मैले, किन कतिपल्ट कुरा दोहोऱ्याउनु क्या यो रोगी मान्छेले, बुझ्नुभयो।
हो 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 भनिसक्नु भएको छ।
अब अहिले तपाईँले इन्टरभ्यू किन नदिएको भन्नुभयो, अहिले म अलिकति 15 केजी जति वेट लस पनि भयो, दुब्लाको याद गर्नुभयो कि भएन तपाईँले।
त्यसो भए फेरि जाग्दैन नि होइन?
अनि अर्को कुरा म व्यस्त नै भक्तजनसँग हुन्छु। अर्को मेन कुरा भनेको आजभोलि म टेलिफोनबाट बढी हेर्छु, टेलिफोनमै व्यस्तता एकदम बिजी हुन्छु।
हो ए हो
अनि अर्को चाहिँ स्टोन छ मलाई पनि, अनि त्यसले चाहिँ यताउता दुखाइराख्ने, त्यो इन्टरभ्यू दिँदा घोच्यो भने एकदम धेरै डरलाग्दो स्थिति, पुरै भमिटिङ नै हुने खालको त्यो स्थिति हुन्छ।
हो
र म केही जडीबुटी आयुर्वेदिक औषधि खाँदैछु, अरू कुरा एकदम ठिक छ। अनि मान्छेलाई दिँदा चाहिँ अब नेगेटिभ इनर्जी, अब जस्तो कति मान्छे अब तपाईँ क्रिस्चियन हुनुभयो होइन, कुरा निस्कियो, अब म हिन्दू भएँ, यो कुराले पनि कति प्रभाव पार्छ कि मेरो जिउ हानि गराउँछ। मान्छे भेटेपछि आँखाभित्र पस्ने, एकदम स्लो हुने, एकदम खाना नरुच्ने, यो खालको भएर बरु अलग्गै परबाट भेट्ने सकिगयो भन्ने कुरो हो।
हो
अब तपाईँको धर्म फरक छ, मैले हिन्दूका कुरा बोल्दा तपाईँ रिसाउनु होला, रिसाउनु त भएको छैन, यी यता अर्कै हुनुहुन्छ, यता फेरि अर्काका कुरा आउलान्, बालेनकापट्टि रिसाउलान्, अर्को आउँदा अर्को, अनि बोल्नुभन्दा नबोलेकै जाति हुन्छ भनेर बरु बोल्न त बोल्दैछु त, दिनै पछि मेरो माता सबिता आचार्यको एउटा सानो भ्लग बनाएर भिडियो त त्यहाँ 10-10 मिनटको 20 मिनटको त हालेकै हुन्छु त।
हो हो।
तपाईँहरूले पनि अब म आउन मैले इन्टरभ्यू दिइनँ भने अब जेसुकै गर्नु, अब मेरो पैसा कटिन्छ होला फेरि, अब त्यहीँको हालिदिए पनि भयो हुन त मिलाएरै। अब मैले बोलेँ हो, ए किन मिल्दैन भन्नु भन्नु, मलाई थाहा भएन।
होइन, त्यो त्यहाँको त हाल्न मिल्दैन, त्यहाँको त हाल्न मिल्दैन, त्यहाँको अर्कोको तान्नै मिल्दैन नि, उडाइदिन्छ।
यो अर्कोको तानो भने के हुन्छ, तपाईँको च्यानल उडाउँछ?
हजुर
ए त्यस्तो हो? ए ल होइन मिल्यो भने अब मैले त तपाईँलाई कपिराइट लगाएँ भने त उडाउला नि त।
हो, त्यो गरे पनि मिल्छ।
अनि यो त्यो गर्दा म कपिराइट लाउँदिनँ नि त, किन लाउँछु त अनि?
हो, होइन ऊ त्यो साइडले नै मान्दैन, सिस्टमले मान्दैन।
ए सायद सिस्टम त्यस्तो हुन्छ?
हो, होइन केही समय त देखेला तर पछि उडाइदिन्छ।
ए लु मलाई थाहा थिएन यो, कसले हाले त कसले हाल्दै थिए त अस्ति भनेपछि
होइन केही समय त हाल्न मिल्यो तर पछि लामो समयसम्म राख्न मिल्दैन।
भनेपछि त्यही भएर तपाईँहरू चाहिँ दौडेर यहाँ आउनुभएको।
हो
ल ठिकै छ, कहिले काहीँ त दिउँला न, अब एक वर्षमा दिएँ तपाईँलाई मैले, फेरि फेरि दिउँला।
ल,
हजुर
होइन तपाईँको घरमा के चोरी भयो भन्ने अघि भन्दै हुनुहुन्थ्यो, के चोरी भयो र?
होइन, छैन, चोरी भएको छैन, छैन छैन, कहाँ के सुन्नुभयो?
ए छैन है?
होइन कहाँ चोरी हुन्छ भन्नु खोजेको अघि के सुन्नुभयो?
होइन अघि त्यस्तै कुरा सुनेको थिएँ त्यो।
कहाँबाट चोरी हुनु, मेरो घरमा केही पनि हराउँदैन कि भन्न खोजेको यस्तो क्या, यहाँबाट छिमेकीलाई हेरिदिनु है भनेर यहाँ चोर पस्ला है भनेर हेरिदिनु भनेर गइन्छ पो भने त कहाँबाट चोरी हुन्छ?
हो ल हवस् माथि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
नचाहिँदो कुरा नि कानले सुन्छ, मेरो केही पनि चोरी हुँदैन।
हजुर
एक त सिसिटिभी छ, बाटैभरि सिसिटिभी, यहाँ त्यस्तो एकदम सुरक्षित छ क्या, यो ठाउँमा कुनै केही टेन्सन हुँदैन।
हजुर हो
यहाँ चाहिँ महिनौ अन्त गएर विदेश बसे पनि भयो, त्यसो छ।
है ल हवस् माताजी, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यतिका बेर हेरेर साथ दिनुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई मेरो मोबाइल नम्बर 9842217162। हस् त, नमस्ते। 5 वर्ष जान्छ भन्ने खालको कुराहरू होलान्।
ए ल ल
अनि सुकुम्बासीको समस्याहरू, अनि बालेन्द्र शाहको राजयोग छ, प्रधानमन्त्री त बन्ने रहेछ पटक पटक पनि भन्नुभएको थियो, तर राज संस्था फर्किएपछि नि बालेन्द्र शाह प्रधानमन्त्री भन्नु त्यो अलि अगाडि नै भयो, राज संस्था पनि फर्किने सम्भावनाहरू के छन् त्यो खालको कुरा जोड्नु है, अरू धेरै यताउति नगर्नु।
हो ए ल ल ल
अनि सुन्नु न, रवि लामिछानेले पार्टी ल्याए, आफू चाहिँ तलै परे, मुद्दै मुद्दाको चाङै छ होइन त, प्रधानमन्त्री हुन।
हो।